किन हो भन्ने कुरा बेला बेलामा यहाँहरूको समक्ष निवेदन गरि नै रहेको हो र सामाजिक सञ्जाल मार्फत मैले दिइरहेकै छु। यो नेपालमा धर्मनिरपेक्ष घोषणा पश्चात धर्मलाई मजाक बनाउने काम अत्यन्तै भएको छ। एकदम चित्त दुखेरै आएर यो विषयमा लागेको हो। धर्म परिवर्तन विरुद्धको अभियानलाई हिन्दु जागरण नेपाल मार्फत जनचेतना जगाउने एउटा जुन कार्य गर्नुपर्ने थियो त्यो गरियो र अहिले हामीले बोल्नु पर्दैन। अहिले जनजनमा आफै आफै बोल्न थालिरहेका छन्। हामीले धर्म परिवर्तन विरुद्धको विषयलाई लिएर त्यति पोस्टहरू पनि गर्नु परेको छैन, कसैलाई खास खटाउनु परेको छैन। स्वाभाविक रूपले नै धर्म परिवर्तन सामाजिक र कानुनी र धार्मिक अपराध हो भन्ने कुराको धेरैलाई जानकारी भएको छ। हामी यतातिर एक्सन लिँदै जान्छौँ, विधर्मीहरू चाहिँ अर्को अर्को स्वरूपमा आउँछन्। धर्म परिवर्तन विरुद्धको अभियान छेड्दै गर्दाखेरि इसाईहरूले टिको लगाउँदैनन्। त्यो हुनाले इसाई यदि समानतावादी हो भने जहाँ भेट्नुहुन्छ त्यसलाई टिका लगाइदिनुहोस्, प्रसाद दिनुहोस्। घरमा बाइबल बाँड्न आयो भने अतिथि देवो भव हाम्रो संस्कार हो, त्यो हुनाले कुर्सीमा बसाउनुहोस्, उहाँलाई गङ्गाजल पञ्चामृत भगवानको सेवा सारेको घरमा हुन्छ, खुवाइदिनुहोस्, पिलाइदिनुहोस्। यति गर्दाखेरि स्वीकार गर्दछ भने त्यो इसाई होस्, मुसाई होस्, कसाई होस्, मतलब भएन, अतिथि देवो भव भइहाल्यो। यदि यति मान्दैन कथनचित कदाचित भनेदेखि भगवानको प्रसादै लिन मान्दैन भने अतिथि देवो भव भनेर जुन ऋचाले सिकायो त्यो ऋचाको विपरीत व्यक्ति हो यो भन्ने जानेर त्यसलाई चाहिँ रातो अबिर मुखभरि दलेर पठाइदियो भने केही नोक्सान हुँदैन भन्ने खालका अभियानहरू यसरी चलाउँदै गर्दाखेरि यी धर्म परिवर्तनकारीहरू यति बाठा भए यिनीहरूले सच्चाइ केन्द्र खोल्न गए होइन। यिनीहरूको तिकडम हेर्नु न, सच्चाइ केन्द्र जहाँ टीका पनि लाउन पाइन्छ, पोते पनि लाउन पाइन्छ, चुरा पनि लाउन पाइन्छ, सबै कुरा गर्न पाइन्छ। ल यहाँ आउनु सब रोग निको हुन्छ भन्दै लास्टमा गएर येशू परमेश्वर भनेर त्यहाँ लगेर हालिरहेका छन्। मैले त नसकेको मेरो बुद्धिले, विवेकले र साथीहरूको सहयोग नभएर हो। नभए यी जति पनि धर्म परिवर्तनकारीहरू छन् यिनीहरूको विरुद्धमा मुद्दा दायर गर्नुहुन्थ्यो। वकिलहरूलाई पनि नखोजेको होइन, वकिलहरू पनि कस्ता कस्तासम्म भेटिए भनेदेखि मैले भूमिका निर्वाह गरिरहेको छु। वकिलहरू पनि कतिसम्मको भेटियो भने इसाईको विरुद्धमा मुद्दा लिने बित्तिकै इसाई जति पनि छन् उनीहरूका चाहिँ मुद्दाको विषयमा कुरा गर्न आउँदैनन्, उनीहरूको कस्टमर घट्छ भनेर उनीहरू लिन मान्दा रहन्छन्। यो कुरा देखियो र उनीहरूको कस्टमरको आशा नगरिकन कस्ता खालका वकिलहरूको व्यापार हो यो, जो कि 91% भनिरहेछौँ, तथ्याङ्क अनुसार 81 नै मानौ, 81% को चाहिँ उनीहरूलाई विश्वास नहुने अनि 1.3% का विश्वास हुने यस्तो खालको परिवेश देखियो। र मैले पनि हजुरहरूलाई अनुरोध गर्दछु, हजुरहरूको छोरा छोरी नाति नातिना यदि वकिल हुनुहुन्छ र धर्म परिवर्तनको विरुद्धमा म आफ्नो सन्तानलाई भनेर यो कुरालाई प्रेरित गर्छु भन्ने चाहिँ हजुरहरूलाई लाग्छ भने कृपया सम्पर्क गरिदिनु होला। म यिनीहरूको 13 बजाउने काम हिन्दु जागरण नेपाल मार्फत गरेरै छोड्छु। मलाई यिनीहरूसँग हार्नु छैन, हार्ने के कुरा जित्न खोजेको होइन, स्वधर्म रक्षाको लागि हो। र यसरी धर्म परिवर्तन विरुद्धको चेतना जगाउँदै गर्दा समाजमा के खट्कियो भने अहिले कुनै पनि कर्मकाण्डको विषय होस्, शास्त्रीय मर्यादाको विषयमा होस्, त्यो विषयमा यदि सोध्नु पर्यो भनेदेखि एकजना गुरुजीलाई सोध्यो एउटा जवाब, अर्कोलाई सोध्यो अर्को जवाब, हुँदाहुँदै कतिपय गुरुहरूले त औँसी पूर्णिमा, अब शिवरात्रिको दिन बिहे नै जुराइदिने भए, जन्माष्टमीको दिन व्रतबन्धै गराइदिने भए, यस्ता यस्ता खालका गतिविधिहरू देखिन गयो। अब पुरानो चले आएको गुरुलाई नमानिकन पनि भएन, गुरुको वचन भनेको जन्मना ब्राह्मणो गुरु हो, त्यही अनुसारले गर्दै गयो। आखिर एउटा यस्तो कुनै निकाय भएन धर्मशास्त्र सम्बन्धी विषयमा चाहिँ उसले चर्चा गर्न सकोस् र आधिकारिक रूपले निर्णय दियोस्। यो विषयमा पछिल्लो चरणमा पञ्चाङ्ग निर्णायक समितिलाई चाहिँ धर्मको विषयमा तपाईहरुले निर्णय गर्ने अधिकार भन्ने दिन चाहिँ दियो, तर धर्मको निर्णय गर्ने अधिकारको विषयमा अधिकार मात्रै प्राप्त गर्यो, तर कार्यान्वयनको पक्षमा समाजमा आएका समस्याहरूलाई सम्बोधन गर्ने काम खोइ त्यति साह्रो भएको देखिँदैन। हामीले उहाँहरूलाई पञ्चाङ्ग निर्णायक समितिका पनि हुनुहुन्छ होला, भए पनि मन नदुखाउनुहोस्, कसैलाई खुसी पारेर धर्मलाई बलि दिनुपर्छ जस्तो मलाई लाग्दैन। कसैलाई खुसी पार्नको लागि धर्म संस्कारलाई नै बलि दिनुपर्छ जस्तो लाग्दैन। कसैको तलब जोगाइदिनको लागि हामीले धर्म संस्कारलाई चाहिँ भकुन्डो खेलाए जस्तो खेल्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। सबैभन्दा अगाडि धर्म हो, धर्म नै भगवानको साक्षात स्वरूप हो, उनीभन्दा ठुला कोही पनि हुन सक्दैनन्। हामीले बारम्बार पात्रोमा पनि प्रकाशन गर्नको लागि गुरु शुक्रास्तको विषयमा यादि आदि अनुरोध गर्दा गर्दा 2-3 वर्ष छापियो क्यारे, फेरि त्यसको निरन्तरतामा फेरि ब्रेक लागेको हो कि भन्ने जस्तो मलाई महसुस भएको छ। कति पुच्छर बटार्नु, आफै गरे त भइहाल्थ्यो नि, मेरो मात्रै राजनीति त होइन नि, मैले नेता बन्नको लागि धर्मको लागि मैले भनिरहनु पर्ने, संस्थागत अनुरोध गरिरहनु पर्ने होइन। त्यो नगरिकन हामी आफै स्वचालित हुनुपर्ने, परचालित भइदिँदाखेरि साह्रै समस्या भयो। यी आदि विविध समस्याहरूको बावजुद पनि विद्वान गुरुहरूको एउटा निकाय हुनुपर्दछ भनेर वाल्मीकि क्याम्पसमा गएर गुरुहरूसँग, म त नयाँ मान्छे, म त यहाँको रैथाने पनि होइन, मेरो त वास्तवमा सर्लाही जिल्ला, यहाँ मैले भने कोटेर्नी, म न कुनै प्राध्यापक हुँ न पिएचडी गरेको हुँ, म त एउटा जिज्ञासु, धेरै पढे लेखे पनि होइन, मूर्ख चाहिँ अवश्य छु। यो मूर्खताले गुरुहरूलाई गएर अनुरोध गर्दा कतिपय गुरुहरूले हाहा र हुँ गर्नुभयो, कति साइड लाग्नुभयो भनी साध्य नै छैन। अनि आखिरमा गएर हाम्रो माधव गुरुज्यू, भवानी गुरुज्यू, देवमणि गुरुज्यूहरू यहाँहरूको जुन एउटा सहभागिता सक्रियताले होइन यो हुनुपर्छ है भनेर उहाँहरूकै निरन्तरता हो। मैले त केवल हात जोडेर अनुरोध गरेको, उहाँहरूकै सक्रियता हो। त्यो सक्रियताले एउटा रूप लिँदै गयो। अब गुरुहरूलाई को को विद्वान हुनुहुन्छ मैले चिनेको त थिइनँ, त गुरुजीहरूकै सहभागिता सक्रियताले विद्वत वर्गहरू थपिँदै जानुभयो र यो एउटा निकाय बन्न पुग्यो। दर्ता गर्नुपर्छ भनेर दर्ता पनि भयो र दर्ता भए पश्चात नै दर्ता भएकै यसै क्रममा दुईटा काम चाहिँ सनातन विद्धत परिषद नेपालले जुन गरेको अत्यन्त स्मरणीय मानेको छु। एउटा चाहिँ 13 दिन क्रियालाई घटाएर 5 दिनमा या 7 दिनमा पुर्याउने भनेर एकजना महापुरुष पैदा हुनुभएको थियो। महा हटाएर कु थपिदिनु पर्ने खालका त्यो पैदा हुनुभएको थियो। उहाँले त्यो लीला चरित्रहरू गर्नुभयो। म कतिचोटि उहाँसँग बाजेको छु, तपाईँको घरभित्रमा विद्वान गुरुहरूलाई ल्याएर शास्त्रार्थ गराउन सक्छु, भन्नुहोस्, टाइम दिनुहोस् भनेको तिनले दिने सक्ने 8 भए पो दिनु, 8 भए पो दिनु। अनि मलाई ए 12 वर्ष क्रिया गर्ने आदि आदि भनेर भन्दै 12 वर्ष वाल्मीकि रामायण पढाएको छैन, भरतजीले कति 12 वर्ष क्रिया गर्नुभयो नजाने फटाका खानुहुन्छ हामीलाई भनेर त्यस्ता क्षुद्र वचन पनि धेरैचोटि बोलियो। अस्तु, यसरी 13 दिन क्रियालाई घटाएर 5 दिनमा गर्नेवाला बरु अस्ताएर गए। त्यसको विरुद्धमा हाम्रा आदर हाम्रा पूजनीय गुरुजी हुनुहुन्छ रामचन्द्र गुरुजी लगायत विशिष्ट गुरुजीहरू हजुरहरू सबैको लेखको आकारमा एउटा सनातन धर्ममा अन्त्येष्टि संस्कार 13 दिन नै भन्ने पुस्तक प्रकाशन भयो र त्यो विमोचन गर्ने बेलामा जनसहभागिता अत्यन्तै राम्रो रहेको थियो। त्यो एकदम स्मरणीय पक्ष छ। र दोस्रो कुरो, नेपालको सन्दर्भमा शङ्कराचार्य भन्ने नै छैन। नेपालको शङ्कर नै हामीलाई छन्, शङ्करको आचार्य चाहिँदै चाहिँदैन होइन। नेपालको हाम्रै राष्ट्रदेव भगवान पशुपतिनाथजीको देश, शङ्कर भगवान नै हुनुहुन्छ भनेदेखि शङ्कर भगवानको पनि आचार्य यहाँ किन चाहिएको थियो र? त्यही पनि अब पूज्यपाद जगद्गुरु शङ्कराचार्यजीले चार पीठको अधिकार कहाँ कहाँ दिएको भनेमा मेरो कानले पढ्या, लेखा मैले पढ्या होइन, पुरी पीठाधीश्वर को चाहिँ यहाँ क्षेत्र हो भनेर उहाँले यसो भन्नुभएको मैले सुने हो। अब यहाँ नक्कली शङ्कराचार्य, कुनै पार्टीको पूर्व कार्यकर्ता यहाँ आएर शङ्कराचार्य बन्नको लागि नामै लिनु पर्दा हेमानन्द गिरी थाहा छँदैछ, कति तिग्डम मचाए, झुटो बोल्ने छोडिदिनु न, गुरु ब्रह्मा गतिलो भनिदिएको भए पनि गएर गोडा ढोग्नुहुन्थ्यो। एउटा त्यति पनि भन्न नआउने चाहिँ अब विशिष्ट यत्र विशिष्ट विद्वान हजुरहरू गएर शङ्कराचार्य गोडा ढोकिदिनु पर्ने तिनको के अर्थ थिएन। त्यो विषयमा पनि सनातन विद्धत परिषद नेपालको एउटा अडान र एउटा भूमिका एकदम प्रशंसनीय छ। र गुरु शुक्र अस्तको विषयमा यो भागवत कथा जहाँ पाई जहाँ चलिरहेको थियो, यो विषयमा पनि सनातन विद्धत परिषद नेपालले एउटा भूमिका निर्वाह गरेको छ। र आज 100मा लगभग 95% गुरु शुक्र अस्त र औँसी बार्ने गरेका छन्, 5% धुन्धुकारी चाहिँ जिउँदैछन्, ती अहिले पनि जिउँदैछन्। र अहिले त भागवतमा पैसा आउँछ भनेपछि जसलाई पनि ल्याएर प्रयोग गर्न थालियो। हिन्दु जागरण नेपालसँग अझै पावर पुगेको छैन। म त यो साँच्चै भनिदिन्छु, कुन दिन यस्तो समय आउँछ त्यही मञ्चमा गएर नै शास्त्रार्थ गरिन्छ, उनीहरूसँग प्रश्न सोधिन्छ र मञ्चबाट झार्न नलगाइकन उपाय नै नहोला जस्तो त्यो पारा देखाएका छन्। अब सुरु गरौँ न त भनेदेखि फेरि नराम्रो परम्पराको सुरु हुने हो कि जसले पनि फेरि गएर गरिदियो भने त्यो पनि राम्रो हुँदैन। मर्यादा सकेसम्म नटुटोस्, मर्यादा राम्रै रहोस् भनेर गरेका छौँ। अस्ति हुँदाहुँदै हाम्रो गुरुजीलाई पनि अतिथि बनाएर एक ठाउँमा जानुभएको रहेछ। मैले त गुरुजीलाई फोन गरेर पनि भने, गुरुजी यसरी जानुभन्दा अगाडि पहिला कार्यक्रमको विषयमा अलिकति राम्रोसँग बुझेर मात्रै गइदिनुहोस् है, किनकि हजुरहरू प्रामाणिक व्यक्ति गइदिँदाखेरि हामीलाई घाँडो हुन्छ कि हामीलाई गाह्रो हुन्छ, हामीलाई त्यो विषयमा के भनेर जवाब दिने भन्ने गाह्रो हुन्छ। अस्तु, यसरी सनातन विद्धत परिषद नेपाल चाहिँ किन गठन भएको भने विद्वानहरूको मेचीदेखि महाकालीका विशिष्ट विद्वानहरूको एउटा टिम हुनुपर्छ र विद्वान सर्वत्र पूज्यते हो, तर यहाँ विद्वानलाई आज कति गाली गरिन्छ, को डिफेन्समा बोल्नेवाला को छ त? कोही पनि छैन, कोही नै छैन। त्यसकारणले गर्दाखेरि एउटा सङ्घीय शक्ति कलयुगीय त वास्तवमा सार्थक गराउनको लागि पनि र धर्मशास्त्र मात्रै होइन, धर्मशास्त्रभित्रका जति पनि विभागहरू छन् यो विभागहरूको पनि निर्णय गर्नको लागि एउटा निकाय आवश्यकता पर्दछ। त्यसको लागि सनातन विद्धत परिषद नेपालको गठन भएको हुनाले यो कुनै राजनीति गर्न होइन, भोट माग्नको लागि पनि होइन, यो देशलाई दिशा निर्देशन हजुरहरू जस्ता विशिष्ट विद्वानले प्रधानमन्त्रीजीलाई बोलाएर प्रधानमन्त्रीजी जुत्ता लगाएर शिलान्यास गर्न तपाईँले हुँदैन है भन्न सक्ने आँट त राख्नु पर्यो नि। जुत्ता लगाएर तपाईँले शिलान्यास गर्नु हुँदैन है। जसले मन लाग्यो तपाईँ एउटा धर्मशास्त्र विभागको एकजना कुनै विशिष्ट व्यक्तिलाई सल्लाहकारको रूपमा राखेर धार्मिक क्षेत्रमा जाँदाखेरि यो ठाउँ ठिक छ कि छैन भनेर सोध्नु आँट त राख्नु पर्यो नि। कतिवटा सचिव राख्न सकिन्छ, एउटा अर्को थप्न सकिँदैन, यत्र अर्बौं बजेट त डुबेकै छ। त्यो हुनाले त्यो खालको आँट, साहस, जोस, हिम्मत विद्वानहरूले समयमा बोलिदिनुपर्छ। विद्वान यहाँ मूर्खले शासन गर्यो भनेर समस्या होइन, विद्वानहरूले समयमा नबोलिदिएको चाहिँ बहुत जटिल समस्या हो। एकदम आगो लाग्छ, मनमा भावना जाग्छ। हजुरहरूको चरण कमलमा करबद्ध मेरो प्रार्थना छ। यहाँ यो ठुलो र त्यो ठुलो होइन, विद्वान व्यक्तिहरू त बुझ्छ कि हुन्छन्, उहाँहरू नै एकजुट हुनुहुन्न भने अनि मूर्खहरूको जमात एकजुट भयो भने त सत्यानाश पारिहाल्छ। बरु यहाँ हुँदो रहेछ के त भने चोरको बरु टिम मजाले बन्दो रहेछ, फटाको टिम सजिलैसँग बन्छ होइन, तस्करीको टिम सजिलैसँग बन्छ, टुप्पीदेखि पेटसम्म बन्छ, तर विद्वानहरूको टिम बन्न नसक्नु यो बहुत दुःखदायी कुरा हो। त्यही हुनाले यो प्रयास गरिएको छ। हजुरहरू सबैजना हिन्दू के अरे सनातन विद्धत परिषद नेपालमा हजुरहरू जोडिनुपर्छ। बरु सदस्य बन्न पैसा छैन भने ए रामकृष्ण मसँग पैसा छैन तैँ हालिदियो भन्नु, बरु म हालिदिन्छु, बरु म धनी छैन, मेरो यहाँ घर पनि छैन, मलाई घर पनि चाहिँदैन, मेरो संसार नै मेरो घर हो, ईश्वरकै कृपा हो। त्यस कारणले गर्दाखेरि हजुरहरू जोडिनुपर्छ। यहाँ सदस्यको लागि यसरी हामीलाई चाहिँ इमोसनल्ली ब्ल्याकमेलिङ गर्न बोला हो भन्ने लाग्छ भने लागोस्, लाग्छ भने लागोस्, अब के गर्ने त? तर के भनेदेखि हामी विद्वानहरूको एउटा संस्था भनेपछि जोडिनु पर्यो, आधिकारिकता हुनु पर्यो, आधिकारिक रूपमा बसेर निर्णय दिनु पर्यो। संस्कृति मन्त्री आउँछ, पशुपतिमा हलचल मचाइदिन्छ, जे पायो त्यही बोलिदिन्छ। हाम्रा विद्वानहरू गुरुवर्गहरूको कसैको मुखबाट केही बोलेको सुन्नुभयो? केही बोलिन्छ? संस्कृति मन हाम्रो धर्म र संस्कृति विभाग एउटा राज्यले यदि हेर्ने हो भने छुट्टै गठन हुनुपर्छ। संस्कृति र पर्यटन जोड्नुपर्ने जरुरी नै छैन, जरुरी नै छैन। त्यही हुनाले हामी विद्वानहरूले अहिले पञ्चाङ्ग निर्णायक समिति हामी हेरौँ। अस्ति यही कोटियमको विषयमा दुई दिन, हजुर म त फेरि मुख छुच्चो छ हेर्नु, नराम्रो नमान्नु होला, दुई दिन अगाडिसम्म यो कोटियम ठिक छैन, हामीले मुहुर्तै दिएको होइन अरे, दुई दिन पछाडि मञ्चमा पुगेर नारीहरूले 18 पुराण भन्नुहुन्छ अरे। यो कुनै तरिका भयो? अनकन्ट्रोल भयो के? त्यो हुनाले यो कन्ट्रोल गर्नको लागि विद्वानहरू जाग्नु पर्दछ। हजुरहरू जबसम्म जाग्नुहुन्न, हजुरहरूलाई छातीभित्र पोल्दैन, अरूलाई बोलेर केही अर्थ छैन। दुःखदायी अर्को पनि कुरो छ, हामीहरू अहिले त शिला खोजिरहेछौँ, विद्वानहरू सिद्धिँदै गएका छन्। यस्ता विशिष्ट विद्वान गुरुजीहरूको वार्धक्यले छोइसकेको छ। अब को छ त अगाडिका? सबै नक्कल झक्कल गर्ने मात्रै अगाडि आउँछन्, चाहिँदो नचाहिँदो बोल्ने मात्रै अगाडि आउँछन्। यसको विषयमा हामीले हाम्रा सन्तानहरूलाई पनि, मैले कतिपय गुरुहरूको सन्तानहरू देखिरहेको छु, अब जो पढाए पढाए, सन्तानहरू संस्कृततिर पटक्क रुचि छैन, संस्कृतमा रोजगारी छैन भनेर। अब रोजगारीको लागि पनि त विद्वत परिषद अलिकति जोडेर सरकारलाई अगाडि बोलाएर भन्न त सक्नुपर्छ नि त। हामी केही नै नभने हाम्रो मर्मको कुरा त बच्चाले च्याँ गरेर नकराइकन त आमाले पनि दुध पिलाउँदैन भन्ने त हामी सबैलाई थाहा छँदैछ नि। अनि त्यति त आँट त गर्नु पर्यो नि। त्यही हुनाले हामी सबै विद्वान वर्गहरू यहाँ मात्रै होइन, अरू पनि गुरुहरू हुनुहुन्छ। विद्वान कसलाई भन्ने भन्ने आफ्नो स्वरूप होला, तर हजुरहरू एकैवटा कुनै न कुनै विषयको हजुरहरू विज्ञ हुनुहुन्छ, सुझाव दिन सकिन्छ, आफू जोडिन सकिन्छ, जोडिएर यसलाई महानतातिर लैजाउँ र देश अधर्मको चङ्गुलमा फसेकोबाट उन्मुक्त दिलायो भने नेपाल आमाले हामीलाई पक्कै पनि आशीर्वाद दिनेछिन् भन्ने मैले आशा लिएको छु। मैले समय अलिक बढी लिएँ र हजुरहरूसँग क्षमा पनि माग्छु र हजुरहरू सबै आबद्ध पनि हुनुहोस् र शास्त्रीय निर्णय गर्ने बेलामा चाहिँ हो जसले जे मलाई अस्ति नुनकै विषय आएको थियो, एकजना कसैले भन्नुभयो 3 दिनभन्दा बढी बार्नु पर्दैन। ए बाबा, 3 दिनभन्दा बढी बार्नु पर्दैन त अहिले मुख किन खुल्यो त? हिजै किन नखुलेको त? हिजै खुल्नु पर्थ्यो नि त। अनि 3 दिनै नुन बार्ने हो भनेर भन्दै गर्दा आफूले सामाजिक सञ्जालमा प्वाक्क बोलेर नेतागिरी देखाउनु भन्दा गुरुहरूको यत्रै यस्तै बोलाएर मैले त यस्तो पाएँ नि त 3 दिनको भनेर गुरुहरू हजुरहरूको के विचार छ मलाई एकचोटि परामर्श गरौँ। यदि 3 दिनै हो भने झनै राम्रो, झन् बार्नै पऱ्यो, टाउकै दुखै खतम। मलाई पनि किन चाहियो एउटाले साइकलमा मान्छे मराउने साइकलमा पोको बारेर लगेर सेलायो भने भइहाल्यो, एकैजनाले जलाउन सकिहाल्छ नि, किन चाहियो मलाई पनि होइन। त्यही हुनाले हामीले के भनेदेखि जे पनि यहाँ सामाजिक सञ्जालमा त्यस्ता निर्णय दिनेवालाहरू थुप्रै निक्लिरहेका छन्, त्यसको लागि चाहिँ यथार्थ बुझ्नको लागि सनातन विद्धत परिषद नेपालसँग नै बुझ्नुपर्छ। त्यो वातावरण तयार गर्ने जिम्मेदारी हजुरहरूको हो। अब गर्ने भए गरौँ, नभएदेखि धर्म नाश भयो, धर्म मासियो, केटाहरूले बिगारे नभन्नु, आनन्दले सोध्ने के भयो, यस्तै संसार भयो। हस्, नारायण कृष्ण अर्पण।